OSR Digital, entertaining the nation.
तिम्रो घरमा आउन त मन लाग्छ, आउन त मन लाग्छ, आउँथे तर कुकुरको डर लाग्छ। मैले के गरौँ? आया, ओहो, ढाड दुख्यो कस्तो। मैले के गरौँ? तिमी आउँछौ कि अर्कै बिहे गरौँ?
हजुरबा, ए हजुरबा, म 10+2 पास भएँ।
खुट्टा तल राख, खुट्टा तल राख। 10+2 पास गरिस्, होइन? पास गरिस् त पास गरिस्, कसरी पास गरिस्? बल्ल बल्ल पास गरिस् कि तानतुन गरेर पास गरिस् कि चोरचार गरेर पास गरिस् कि यसो यसो गरेर पास गरिस् कि कसरी पास गरिस्?
धेरै राम्रोसँग हजुरबा, धेरै राम्रोसँग पास भएँ।
ए, उसबे भेरी गुड नम्बर ल्याइस्, होइन? 10+2 भनेपछि 10, 12 क्लास, होइन? अब तँ बिए पढ, हेर, बिए पढ, होइन? त्यसपछि बिहा गर, होइन? अनि मलाई पनाता पनाती देखाइदेन, होइन? पनाता पनाती चाँडै हेर्न पाए पो अनि मैले जनाता जनाती हेर्न पाउँथेँ। हेर, मेरो नाम त हरिप्रसाद हो नि। हरिप्रसाद नाम भएपछि हनाता हनातीसम्म हेर्नुपर्छ। हेर, के गरी मेरो नाम खेमप्रसाद भए खनाता खनातीसम्म हेर्नु पर्थ्यो मैले। ल, त्यसो गर।
अहिले पढुन्जेलसम्म नातिलाई मात्रै हेर्नुहोस् हजुरबा। म चार्टर्ड अकाउन्टेन्ट पढ्न चाहन्छु। मेरा साथीहरू चार्टर्ड अकाउन्टेन्ट पढ्न कोही थाइल्यान्ड, कोही सिङ्गापुर, कोही भारतसम्म पुगेका छन्। म पनि
ए, तँलाई भारत, के अरे थाइल्यान्ड, सिङ्गापुर गइगइकन तँलाई किन चार्टर पढ्नुपर्छ, हँ? त यहीँ आफ्नै देशमा बसेर चाहिँ 2 टर पढ, 3 टर पढ, अनि त्यसपछि 5 टर, 6 टर, 7 पढ, 8 टर पढ।
हजुरबा, ए हजुरबा।
ए, तल राख, गोडा तल राख, गोडा तल राख। उत्तोलो हुँदा हुँदा काखमै बसेर तुर्क्योला जस्तो छ।
पहिले पहिलेको जमानामा जोसँग धेरै जग्गा जमिन, जोसँग धेरै पशु हुन्थ्यो नि, उसलाई धनी भनिन्थ्यो। अहिलेको जमाना त्यस्तो छैन। अहिले त जो धेरै पढेको हुन्छ, जोसँग धेरै शिक्षा हुन्छ, उसलाई धेरै धनी गनिन्छ। मैले पढ्न आँटेको चार्टर्ड अकाउन्टेन्ट नि यस्तो विषय हो, जसले पढेपछि उसको मान प्रतिष्ठा इज्जत त कति बढ्छ बढ्छ। हरिप्रसादको नाम त नि यहाँबाट नि यी यहाँ पुग्छ।
होइन, पैसा न सैसा टिकट ट्यास ट्यास। पैसा भए पो पढ्न जाने, पैसा नभए कहाँबाट पढ्न जान्छस् त?
पैसा नभए पनि जग्गा त ट्यास ट्यास छ नि हजुरबा, 8 आना बेचिदिनु न।
ए, उजा, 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 उजा। हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो साटेछन् भने जस्तो। तेरो बाउको बिहे गर्दाखेरि मैले चाहिँ 1 रोपनी जग्गासँग साटेँ, अनि तँ तेरो पास्ने गर्दाखेरि चाहिँ आधी रोपनी जग्गासँग तेरो पास्ने साट्या हो, अनि वर्तमान गर्दाखेरि फेरि आधी रोपनी जग्गासँग तेरो वर्तमान साट्या हो। चार्टर पढ्दाखेरि फेरि 8 आना जग्गा ए, उजा, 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 ए, उजा।
त्यति गर्दिनँ हजुरबा, 8 आना
कम्पार तात्ने कुरा गर्छ।
हजुरबा, ए हजुरबा।
नचहिने नचहिने कुरा गर्छ।
हजुरबा, बेचिदिनु न।
खालि बेच्ने सिवा कुरो गर्दैन। नमस्कार मदन प्रसाद।
ए, कस्तो तर्साइदियो। ओके, नमस्कार। कहाँबाट यहाँ, कहाँबाट आएको तिमी?
अब म बिरालो बाबे पर्खालबाट आउँथेँ होला, झ्यालबाट आउँथेँ होला, मान्छे परेँ, ढोकैबाट आएको मदन प्रसाद।
ढोकैबाट? मान्छे रहेछ तिमी, म त अहिलेसम्म तिमीलाई बिरालो नै भन्न ठानेको।
बरु बिरालै भए हुन्थ्यो मदन प्रसाद। यो मान्छे भएर मलाई साह्रै टेन्सन भयो मदन प्रसाद।
बस बस। टेन्सन टेन्सन भनेको त 10वटा छोरालाई टेन्सन भन्छ, एउटा छोरा होइन तिम्रो?
हो, मेरो एउटै सन हो, त्यो एउटै सनको फेरि एउटै सन छ मेरो नाति कुल प्रसाद। त्यो कुल प्रसादले भेरी गुड नम्बर लिएर 10+2 पास गर्यो। त्यसपछि मलाई टेन्सन सुरु भयो। हेर मदन प्रसाद,
भेरी गुड नम्बर ल्याएर 10+2 पास गर्यो भने राम्रो पो भयो त, के को टेन्सन तिमीलाई?
होइन, कुरो अर्कै छ क्या मदन प्रसाद। त्यो मेरो नातिले के भन्छ भनेदेखि म अब के अरे चार्टर हो कि के टर पढ्नुलाई म विदेश जान्छु भन्छ होइन। अब मैले के भने भनेदेखि एकैचोटि चार्टर नपढ्नु बाबु, पहिले 2 टर पढ, अनि त्यसपछि 3 टर पढ, अनि पैसा कमा, अनि त्यसपछि 4 टर पढ भनेको हुँदैन। हजुरबा, मेरो साथीहरू सबै चाहिँ चार्टर पढ्नुलाई विदेश जान्छन्, म पनि विदेश जान्छु, 8 आना जग्गा बेचिदिनुहोस् भन्छ। मेरो त मदन प्रसाद टेन्सन भएर 10वटा रौँ झऱ्यो होला।
त्यो दुई टर एकाउन्टेन्ट 3 टर एकाउन्टेन्ट गरेर पढ्नु पर्दैन, एकैचोटि चार्टर एकाउन्टेन्ट नै पढ्यो हुन्छ, बुझ्यौ? विदेश जानु पनि पर्दैन, नेपालमै बसेर पढ्नु पाइन्छ।
ए हो,
मेरो नाति रुद्र प्रसादले नेपालमै बसेर चार्टर एकाउन्टेन्ट पास गर्यो, जग्गा बेचेपछि किन विदेश जाने? के चालको मान्छे।
अनि तिम्रो नाति रुद्र प्रसाद कहाँ छ?
माथि औँलाले बिजुलीको सिलौट चलाइरहेछ।
ए कम्प्युटर पहिले पहिले हामी त्यो सिलोटमा लेख्थ्यौँ, आजकलको मान्छेले चाहिँ त्यो कम्प्युटरमा हातले यसरी लेख्छन्। हो, त्यो मेरो नातिलाई म कुलेलाई एकचोटि बोलाउँछु, त्यो तिम्रो नातिलाई भनेर सम्झाइदिनु पऱ्यो।
त्यही त्यही त्यही।
विदेश जाने कुरा त्यसको दिमागमा कुचो लगाइदिनु पऱ्यो, सफा गरिदिनु पऱ्यो। यसलाई फोन गरेर म बोलाउँछु। हेलो
हेलो हेलो, हजुर हजुर।
ए कुले, तँ हजुरबाको साथी मदन प्रसाद हजुरबा छ नि, उहाँको घरमा त 1 मिनटभित्र आइज त, नदौडिकन आइज, फेरि लड्लास्।
अनि नदौडिकन चाहिँ 1 मिनटमा कसरी आइपुग्ने त्यहाँ?
तँ जसरी पनि आइज, मलाई मतलब छैन, तर तँ 1 मिनटमा आउनुपर्छ, लड्न चाहिँ पाइँदैन।
ल ल ल।
अब ए यो त आइसकेछ त कसले त। यो त कसरी रकेट चढेर पनि यति चाँडै आउनु सक्दैन।
न तिम्रो नातिले रकेट बनायो कि न?
ए होइन, रकेट चढायो भएदेखि त आवाज आइहाल्थ्यो नि, सुई आवाज आउँछ नि।
न तिम्रो नातिले आवाजै नआउने रकेट बनायो कि त?
ए बनाउँदैनन् नेताहरूले, हो भनेदेखि चाहिँ आवाज नआउने रकेट पनि बनाइदिन्छन्, कुरामा रेल पनि चलाइदिन्छन्, प्लेन पनि उडाइदिन्छन्, बनाइदिन्छन् होइन। तर मान्छेले यस्तो काम गर्न सक्दैन।
मेरो मदन हजुरबाको नाति रुद्र दाईसँग फेसबुकमा कुरा भइसकेको छ क्या, उहाँले मलाई बोलाउनु भएको, त्यही भएर आएको।
ए तँ गएर त्यहाँ मदन हजुरबाको नाति रुद्र दाईलाई भेट, जा जा माथि गएर जा जा भने
जाऊ जाऊ जाऊ, भित्र जाऊ।
विदेश जाने कुचो लगा दिमागबाट है। मदन प्रसाद, म नि एकछिन माथि गएर आउँछु।
पर्दैन पर्दैन, जान, हामी यहीँ बसौँ, उनीहरूलाई कुरा गर्न देऊ न।
होइन, कुरा बिग्रिला क्या फेरि।
के अरे बिग्रिया नाति हो र मेरो कुरा बिगार्नलाई? सप्रिया मान्छेसँग कुरा गरेपछि कुरा सप्रिन्छ।
ए।
ओहो दाजु,
के छ भाइ?
ठिक छ दाजु।
बस। चार्टर्ड अकाउन्टेन्ट पढ्न तिमी विदेश जानै पर्दैन के, यहीँ नेपालमै पढ्न पाइन्छ। ललितपुरको सातो बाटोमा नेपाल चार्टर्ड अकाउन्टेन्टको संस्था आइक्यानको अफिस छ। तिमी भोलि त्यहीँ आऊ, म पनि त्यहीँ हुन्छु, अनि त्यहीँ बसेर तिमीलाई सबै कुरा म बुझाइदिन्छु। त्यहीँ बसेर अरू कुरा नि सल्लाह गरौँला। मैले पनि सिए आइक्यानमै पढेको हो।
अनि दाइ यो आइक्यान भने चाहिँ के रे?
आइक्यान भनेको Institute of Chartered Accountants of Nepal हो।
नेपालमै बसेर त के पढ्ने?
के नेपालमै बसेर पढ्ने भनेर टाउको कन्याको यार। नेपालमा चार्टर्ड अकाउन्टेन्ट पढाउने जुन संस्था छ, इन्टरनेसनल फेडरेसन अफ अकाउन्टेन्ट IFAC को सदस्य हो। आइक्यानले अस्ट्रेलिया, बेलायत, भारत जस्ता देशका लेखा व्यवसायी संस्थाहरूसँग पारस्परिक मान्यता सम्बन्धी सम्झौता गरेको छ।
किन जानु विदेशमा, पढौँ स्वदेशमा, चार्टर अकाउन्टेन्टको पढाइ आफ्नै यो देशमा। देशको धन देशमै हुन्छ, देशमै पढाइ गर्दा संसारसँग गर्न सक्छौँ हामी प्रतिस्पर्धा। चार्टर अकाउन्टेन्ट पढ्नलाई आइक्यान छँदैछ नि। 4 वर्ष पढेपछि आउँछौँ सक्षम बनी। निर्भय निडर सिक्यौँ समानता। आइक्यानमा पढेका छौँ हामी निर्धक्कता।
कुल भाइ, के छ हालखबर?
हजुर दाइ।
तिमीले त्यो क्याप 1 क्याप 2 तह पनि अब पास गरिसक्यौ।
हजुर हजुर, गरिसकेँ दाइ।
मेरो अफिसमा आएर काम गर्दै गर। तिमीले त्यो 3 वर्षको आर्टिकलसिप ट्रेनिङ पनि अब पुरा गर्नुपर्ने हुन्छ। म तिमीलाई यसो खाजा खर्च, पेट्रोल खर्च, नर्मल जेनरल पकेट खर्च पनि दिन्छु। तिमी मेरो अफिसमा आएर काम गर।
भइहाल्छ नि दाइ, तपाईँसँग काम गर्नु त मलाई एक्सपिरियन्स पनि बढ्छ, काम पनि सिक्ने चाहन्छु दाइ।
म तिमीलाई नर्मल यसो तिम्रो यताउति गर्ने खर्च दिन्छु है।
हुन्छ दाइ, thank you. म भोलिबाटै आउँछु दाइ।
ओके ल।
पढी पनि रहेछु, काम नि सिकिरहेछु, आफ्नो पकेट खर्च पनि कामले जुटाइरहेछु। पढी पनि रहेछु, काम नि सिकिरहेछु, आफ्नो पकेट खर्च पनि कामले जुटाइरहेछु। मनभरि आत्मबल छ, बलियो भइरहेछु, आइक्यानको पढाइले योग्य म बन्दैछु।
हजुरबा, हजुरबा, ढोक गरे।
ए भाग्यमानी भएस्, भाग्यमानी भएस्।
ढोक गरे हजुरबा।
के छ बा हालखबर तेरो?
तपाईँको आशीर्वादले म चार्टर्ड अकाउन्टेन्ट बने हजुरबा।
ए हो? ओहो, कस्तो खुसीको खबर सुनाउन आयो त। ल बधाई छ तँलाई।
धन्यवाद।
खुसी लाग्यो। तँ अब ठुलो ठाउँमा पुगेको छस्, राम्रोसँग काम गर्ने, बुझिस्? इमान्दारीपूर्वक काम गर्ने।
हुन्छ।
बुझ्यौ?
हुन्छ।
हो, त्यति नबिर्सनु नि फेरि। ल खुसी लाग्यो बाबु।
मदन प्रसाद, ए मदन प्रसाद, मदन प्रसाद।
को?
म हरि प्रसाद।
ए माथि आऊ न, माथि।
ए तिमी माथि हो? ल म पनि माथि आएँ। तिमीले गरेर मेरो आधी रोपनी जग्गा बच्यो, नत्र त नातिले 8 आना जग्गा बेच कि बेच भन्थ्यो चार्टर पढ्नलाई। म कुलेलाई फोन गर्छु। हेलो। ए कुले,
हेलो हजुर।
त चार्टर एकाउन्टेन्ट पास गरिसकेपछि मदन हजुरबालाई ढोक गर्न आउनु पर्दैन? ल तुरुन्तै आइज, 1 मिनटभित्र आइज, तर नदौडिकन आइज है, लड्लास् फेरि।
नदौडिकन चाहिँ 1 मिनटमा चाहिँ कसरी आइपुग्ने त्यहाँ?
त जसरी पनि आइपुग, मलाई मतलब छैन, तर नदौडिकन 1 मिनटमा आइपुग्नु पऱ्यो त। ले यो त यहीँ आइसकेछ होइन? कसरी चार्टर एकाउन्टेन्ट भएर पनि उटुङ्गै काम गर्छस्? म आइसकेँ हजुरबा भन्नु पर्दैन?
आउनु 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 आउनु, बस्नु यहाँ।
ल आऊ बस।
मदन प्रसाद, नाति चार्टर एकाउन्टेन्ट भयो, अब मिठाई खुवाउनु पऱ्यो नि। गुल्लो खाने हाम्रो उमेर छैन अब, तैपनि नाति प्रसाद।
नातिको प्रसाद।
ल ल ल ल, यो लगेर मदन हजुरबाको नाति रुद्रप्रसादलाई लगेर चढा। तपाईँले गरेर मैले नेपालमै चार्टर एकाउन्टेन्ट पढ्न पाएँ भनेर भन्।
ल
भन्, बुझिस्?
बुझेँ बुझेँ दाइ,
ए हे भाइ, ल बधाई छ पहिला सुरुमा, धेरै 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 बधाई छ यार।
धन्यवाद।
ल नयाँ नयाँ सिए।
लु लिनुहोस्।
ल तिमी पनि खाऊ।
धन्यवाद दाइ।
ल म पनि सानो टुक्रा खान्छु।
दाइ thank you very much. तपाईँको मद्दतले गर्दा मैले नेपालमै पढ्न पाएँ अनि काम सिकेँ तपाईँहरूसँग।
अब तिमीले यत्रो मेहनत गरेर पास गर्यौ, अब के छ भन त विचार? अब चार्टर्ड अकाउन्टेन्टकै रूपमा कुनै ठाउँमा जागिर खाने हो भने पनि राम्रै छ तिम्रो भविष्य। तिमीले केही सोचेका छौ यसको बारेमा?
तपाईँकै जस्तै फर्म खोलेर बस्न मन लागेको छ दाइ मलाई। तपाईँको गाइडेन्स पाएँ भने त अझै राम्रो गर्छु कि भन्ने आँट छ।
एकदमै राम्रो सोच्यौ। तिमीले झन् आफ्नै फर्म खोल्यौ भने एकदम राम्रो गर्न सक्छौ भन्ने मलाई पूर्ण विश्वास छ। तर फेरि तिमीले आइक्यानले जारी गरेको आचार संहिता, गुणस्तर, लेखामान, लेखा परीक्षण मान यी सब कुराको एकदम राम्रोसँग पालना गर्नुपर्छ है। लेखा व्यवसायी बन्न आइक्यान ऐनको नियम, कार्यविधि तथा निर्देशनहरूको एकदम पूर्ण पालना गर्नुपर्दछ। अब त्यस क्रममा तिमीलाई केही न केही समस्याहरू पनि आउन सक्छ, तर त्यसको चाहिँ तिमीले एकदम राम्रोसँग नआत्तिकन समाधान गर्नुपर्छ है।
हुन्छ दाइ।
किन जानु विदेशमा, पढौँ स्वदेशमा, चार्टर अकाउन्टेन्टको पढाइ आफ्नै यो देशमा। देशको धन देशमै हुन्छ, देशमै पढाइ गर्दा संसारसँग गर्न सक्छौँ हामी
म भित्र आउन सक्छु सर?
भित्र त आइसक्नु भएको छ नि हजुर, बरु बाहिर चाहिँ जान सक्नुहुन्छ अब।
बाहिर त म गइहाल्छु नि सर, म एउटा कुरा लिएर आएको क्या सर।
मेरो बिहे गर्ने केटीको कुरो चाहिँ पक्का भइसकेको छ है।
बिहे गर्ने कुरा त पक्का भइसक्यो क्या सर, तर आम्दानी पनि त पक्का हुनु पर्यो नि सर। आम्दानी अब हेर्नुहोस्, बालबच्चा हुन्छ, स्कुल पढाउनै पर्यो। अब फेरि बाउको पुरानो घरमा कति बस्नुहुन्छ क्या सर, आफ्नै एउटा घर ठोक्नु पर्यो। फेरि हेर्नुहोस् त, चार्टर एकाउन्टेन्ट जस्तो मान्छे भएर त्यो थोत्रो गाडी कति कुदाउनुहुन्छ, करोड करोड पर्ने नयाँ गाडी ठोक्नु पर्यो क्या सर।
तपाईँले भन्न खोजेको चाहिँ के?
मैले भन्न खोजेको के भने नि सर, अब सरले त्यो लेखा परीक्षण सरीक्षण गरिराख्नु पर्दैन के सर। अब सर चार्टर एकाउन्टेन्ट भएर यो लेखा परीक्षण गर्न धाइराख्नु पर्दैन के सर। हिसाब किताब गर्नलाई त्यो केटाहरू पनि पठाउनु पर्दैन सर। त्यो हिसाब किताब सब म मिलाएर लिएर आउँछु सर, सबै म मिलाएर ल्याइहाल्छु। त्यसपछि सरले यसो एउटा त्यो 100 रुपियाँ पनि छाप, अनि त्यो मसी थोरै चुहाइदिने त हो नि सर। त्यसपछि एउटा फाइलको 1 लाख दिन्छु सर, 1 लाख। वर्षभरिमा त त्यस्ता 100वटा फाइल, यस्ता फाइल त म ठोकिहाल्छु नि सर। बाल बच्चा हुन्छ, स्कुल हाल्नै पर्यो। बाउको त्यो पुरानो घरमा कति बस्नुहुन्छ के सर, आफ्नै घर ठोक्नु पर्यो। चार्टर एकाउन्टेन्ट भएर त्यही थोत्रो गाडी घन्का छ घन्का छ, करोड करोड पर्ने गाडी घन्काउनु पर्यो नि सर। ए सर, सर किन टोलाइराख्नु भयो भने सर? टोलाउनु पर्दैन क्या हजुर, कसैले थाहा पाउँदैन, ठोकिदिने हो क्या। सबै म हिसाब किताब मिलाइहाल्छु नि सर। फेरि त्यो कसैले थाहा पायो भने मुखमा बुझो हालिदिने हो क्या सर। त्यसपछि त थाहा पाए पनि नथाहा पा जस्तो गरिहाल्छ नि सर। हजुरले एउटा जाब त्यो एउटा छाप र सानो सिग्नेचर ठोक्ने त हो नि सर। अहिले मैले हजुरलाई अलिकति यसो टोकन मनी ल्याइदिएको छ सर, टोकन मनी।
सर नमस्कार।
नमस्कार नमस्कार, बस्नुहोस्।
सर, यो कुलप्रसाद भन्ने चार्टर अकाउन्टेन्टले व्यावसायिक फर्महरूले पालना गर्नुपर्ने नीति नियम निर्देशन केही पनि पालना नगरेका व्यवसायीहरूको लेखा परीक्षणलाई पनि यस्ता फाइलहरूलाई साइन गरेर कानुनको उल्लङ्घन गरेको हुनाले मैले उसलाई कारवाही होस् भनेर एउटा निवेदन दिन आएको सर।
यो लेखा सम्बन्धी छानबिन गर्ने अधिकार आइक्यानसँग छ। तपाईँ सातो बाटो स्थित आइक्यानमा गएर गुनासो दर्ता गर्न सक्नुहुन्छ।
यो मेरो एउटा उजुरी छ, यो चाहिँ जसरी पनि यसलाई कारवाही चाहिँ हुनु पर्यो है। यो जसरी पनि कारवाही हुनु पर्यो यो मान्छेलाई।
तपाईँको नाम कुलप्रसादजी होइन?
हजुर हो सर।
तपाईँमाथि संस्थामा जुन उजुरी आएको थियो त्यसमाथि परिषदले तपाईँले पैसाको प्रलोभनमा परी आचरण विपरीत काम गरेको ठहर गरिएको हुनाले तपाईँलाई ऐन बमोजिम कारवाही गरिएको छ। ल, यो चिठी बुझ्नुहोस्।
सर एकचोटि माफ गरिदिनु न सर, एकचोटिलाई माफ गरिदिनु सर, आइन्दा फेरि यस्तो गल्ती हुने छैन मबाट।
यो परिषदको निर्णय हो, केही गर्न मिल्दैन।
ए एकचोटिको लागि सर, गल्ती भयो, आइन्दादेखि तपाईँकोमा फेरि यस्तो कम्प्लेन आउने छैन सर, एकचोटिलाई माफ गरिदिनुहोस् न। प्लिज सर, होइन सर, एकचोटिलाई माफ गरिदिनुहोस् न, म आइन्दा फेरि यस्तो गल्ती गर्ने छैन सर।
मिल्दैन, यहाँ साइन गर्नुहोस्।
आओ आओ आओ, ढोका आओ, ढोका आओ आओ, ढोक। मदन प्रसाद।
ओ फेरि
ढोकिदे ढोका।
ले ले को यिनीहरू?
भाग्यमानी। यो कुलप्रसादले बिहे गर्यो।
कुलप्रसाद यसले बिहे गर्यो?
यो हाम्रो बुहारी, यिनीहरूले लभ गरे रहेछन्। अनि हामीले मन्दिरतिर लगेर आफ्नो नातागोतालाई मात्रै बोलाएर टामलाम टुङलुङ बिहा गरेर सिधाइदियौँ।
बिहामा चाहिँ नबोलाउने, ढोकाउनु मात्र ल्याउने?
निम्तो ल्याउँदैछु ल, निम्तो तिमीलाई निम्तो छैन?
ले भोज कहिले? 2080 साल वैशाख 21 गते। एक वर्षपछिको भोज अहिले काठ दिन ल्याएको?
प्रीति भोज 2080 साल वैशाख 21 गते रोज शुभम। हेर मदन प्रसाद, यो कोरोनाले अर्थतन्त्र ध्वस्त भइरहेछ होइन? त्यसमाथि अहिले लडाइँ होइन, लडाइँ परेर अब हरेक कुराको यस्तो भाउ बढेको छ है। त्यसमाथि अहिले फेरि हाम्रो देशको विदेशी मुद्रा सञ्चित छ नि, खतखुतै घट्या छ अरे होइन। अब हामीले हाम्मो गर्नेदेखि लिएर सबै कुरा चाहिँ विदेशबाट आयात गर्छौँ होइन। यस्तो बेलामा अहिले भोज गऱ्यो भनेदेखि त मर्का परिहाल्छ। त्यसैले अब कुल पनि अब चार्टर पढिसक्यो होइन। अब एक वर्षपछि त यसले पनि अलिअलि पैसा कमाउला। अनि त्यसपछि हामीले यो भोज चाहिँ एक वर्षपछिलाई सारेको, सबै परिस्थिति हेरेर।
अनि एक वर्षपछि नाति पनाति सनाति जन्म्यो भने नि फेरि
त्यो त झन् राम्रो भयो। हेर मदन प्रसाद, अब केही गरे बच्चा बच्चै जन्मियो भनेदेखि पनि बाउको बिहे र जन्मेको बच्चाको पास्नी न्वारन एउटै भोजमा गर्नुपर्छ। वास्तवमा सबैजनाले चाहिने छ नि मदन प्रसाद, यो बिहे गरेको भोज चाहिँ 1.5 वर्षपछि राखे ठिक्क हुने रहेछ क्या। एउटै पैसामा यो बिहे भोज, पास्नी भोज, न्वारन भोज सबै भोज जान्छ। अझ मितव्ययिता गर्ने हो भनेदेखि त 10 वर्षपछि गऱ्यो भनेदेखि व्रतबन्ध, गुफा सबै भोज एकैचोटि जान्थ्यो।
यो त मितव्ययिता महामितव्ययिता भएन र भने।
मदन प्रसाद, आशीर्वाद आशीर्वाद।
आशीर्वाद। ल अब राम्ररी काम गर्दै जाऊ। यो काम गर्दाखेरि मुख्य इमान्दारिता, पारदर्शिता, मितव्ययिता, स्वतन्त्रता,
निष्पक्षता,
कसैको दबाबमा परेर यताउति गर्ने होइन।
ओहो, के हो यस्तो? ल बधाई छ भाइ, अनि मलाई थाहा दिनु पर्दैन? हजुरबुवालाई पनि बधाई छ ल, धेरै धेरै बधाई।
थाहा दिएर के गर्नु?
कहिले हो भोज, कहिले?
भोज एक वर्षपछि रे।
लौ, किन एक वर्षपछि?
चार्टर एकाउन्टेन्ट पास गरेपछि यिनीहरू एक एक पैसाको हिसाब गर्ने भएछ नि त यिनीहरू त।
खै मैले त हिसाब गरेको छैन एक रुपियाँको पनि।
किन जानु विदेशमा पढौँ स्वदेशमा, चार्टर अकाउन्टेन्टको पढाइ आफ्नै यो देशमा। देशको धन देशमै हुन्छ, देशमै पढाइ गर्दा संसारसँग गर्न सक्छौँ हामी प्रतिस्पर्धा। चार्टर अकाउन्टेन्ट पढ्नलाई आइक्यान छँदैछ नि। 4 वर्ष पढेपछि आउँछौ सक्षम बनी। निर्भय निडर सिक्यौँ समानता, आइक्यानमा पढेका छौँ हामी निर्धक्कता।